हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ। अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ र अङ्कमा खेलबाड होइन, नम्बरमा खेलबाड होइन। विद्यार्थीहरूले मेहनत गरेर यो नतिजा ल्याएका छन्। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। शिक्षकहरूले मेहनत गरेर यो नतिजा ल्याउने अवस्थामा पुर्याएका छन्। त्यसकारण यस नतिजालाई, विद्यार्थीको मेहनतलाई अपमान नगर्न म आग्रह गर्न चाहन्छु। मैले यसै सदनबाट भनेको थिएँ, मैले यसपल्ट कमसेकम 60% भन्दा बढी रेकर्ड होला संसदमा, 60% भन्दा बढी पुर्याइनेछ। मैले पहिले भनेको थिएँ 70% सम्म पनि पुर्याउने सम्भावना हुन्छ यदि सबैको सहयोग भयो भने। तर अब विभिन्न दृष्टिकोणका मानिसहरू छन्, सहयोग असहयोगको कुरा पनि त्यस्तै हो। मैले आफैले केही युवा अत्यन्त ट्यालेन्ट खालका शिक्षकहरूलाई आग्रह गरेर यसमा 250 भन्दा बढी मानिसहरू खटेका छन्, मेन्टरको रूपमा खटेका छन् र शिक्षकका रूपमा खटेका छन्। धेरै कम्प्युटरहरू, ल्यापटपहरू र मोबाइलहरूको प्रयोग गरिएको छ। दूरसञ्चारले 4G सेवा नभएका ठाउँमा दूरसञ्चारले इन्टरनेट सेवा पुर्याइदिएर विद्यार्थीहरूलाई मोबाइल चल्ने गरेर अनलाइन कक्षा जो हामीले निःशुल्क रूपमा व्यक्तिगत रूपमा मैले आग्रह गरेर 1.5 लाख विद्यार्थीहरूलाई निःशुल्क अनलाइन पढाइएको छ। र मैले भनेको थिएँ कि यस कुराले सकारात्मक प्रभाव पार्छ नै। त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। सबै जो जो युवा विद्यार्थीहरूले, युवा शिक्षकहरूले, युवा टेक्निसियनहरूले यस काममा योगदान पुर्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। राम्रो कामको प्रशंसा गर्न सक्नुपर्दछ हामीले। राम्रो नतिजालाई स्वीकार्न र खुसी हुन सक्नुपर्दछ हामीले। र राम्रो नतिजातर्फ एक ठाउँमा मात्रै होइन, सम्पूर्ण ठाउँमा राम्रो नतिजातर्फ हामी अग्रसर हुनुपर्दछ। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65 देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेँ।